प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सभामुख दमननाथ ढुङ्गानाको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान प्रकट गरेका छन्। आज ज्ञानेश्वर स्थित सानो गौचरण पुगेर प्रधानमन्त्री ओलीले ढुङ्गानाप्रति श्रद्धाञ्जली व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले पूर्व सभामुख ढुङ्गाना नेपालको संसदीय अभ्यासमा बेग्लै पहिचान र मान्यता राख्ने बहुआयामिक व्यक्तित्व भएको बताए। नेपालको संसदीय अभ्यासमा बेग्लै प्रभाव छाड्न सफल भएकाले उहाँले देखाएको बाटोमा हिँड्न सक्नुपर्ने आवश्यकता छ, उनले भने। आज बिहान बसेको मन्त्री परिषद बैठकले राजकीय सम्मानका साथ ढुङ्गानाको अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। उनीप्रति श्रद्धाञ्जली व्यक्त गर्न उपप्रधानमन्त्री तथा मन्त्री परिषदका अन्य सदस्य पनि गौचरण पुगेका छन्। कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्व सभामुख ढुङ्गानाको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा 83 वर्षको उमेरमा आइतबार दिउँसो निधन भएको थियो। ढुङ्गानाको पार्थिव शरीर अन्तिम संस्कारका लागि दिउँसो 3 बजे पछि पशुपति लगिने परिवारका सदस्यले जनाएका छन्। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।